तपाईले हेरिरहनु भएको technical advice for you YouTube च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा आफ्नो मोबाइलमा भएको कुनै पनि फोटो भिडियोहरूलाई कसरी हाइड गर्ने भन्ने बारेमा बताउनेछु साथीहरू। जस्तो तपाईले बाहिर चाहिँ क्यालकुलेटर देख्न सक्नुहुन्छ र त्यो क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ र कुनै पनि पासवर्ड सेट गरेर तपाईले फेरि त्यो भित्र चाहिँ आफ्नो एप्स, फाइल, भिडियो, फोटोहरूलाई हाइड गर्न सक्नुहुन्छ। यो चाहिँ कुन एकदमै सिम्पल तरिका छ साथीहरू। त्यो सम्पूर्ण प्रोसेसहरू चाहिँ सजिलो भए तापनि सम्पूर्ण प्रोसेसहरू जान्नको लागि चाहिँ तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नै पर्ने हुन्छ साथीहरू। मैले किनकि स्टेप बाई स्टेप बताएको छु, त्यसले भिडियोलाई अन्तिमसम्म हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। र आजको टपिक सुरु गर्नुभन्दा पहिले तपाईले हेरिरहनु भएको technical advice for you YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। तपाईको आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला साथीहरू। प्ले स्टोरमा गइसकेपछि यहाँनिर टाइप गर्नुहोला क्यालकुलेट भ्यालु। त्यसपछि टाइप गरिसकेपछि कुनै पनि एपलाई डाउनलोड गर्नुहोला साथीहरू। यहाँ अलिकति आफ्नो मोबाइलमा स्टोरेज कम गर्नको लागि चाहिँ थोरै एमबी भएकोलाई नै डाउनलोड गर्नुहोला, किनकि त्यसले धेरै स्टोरेज खाँदैन। त्यसैले म साथीहरू 3.5 MB भएको यसलाई म डाउनलोड गर्न चाहन्छु। यसरी डाउनलोड भइसकेपछि साथीहरू यो एपलाई ओपन गरिदिनु होला। यति गरिसकेपछि साथीहरू यहाँ नजिक हामीले केही पासवर्डहरू राख्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा चाहिँ हामीले एउटा कुनै पनि पासवर्डलाई चाहिँ क्रिएट गरौँ। जस्तो 1 2 3 राखिदिन्छु म। त्यसपछि रिपिट पासवर्ड भनेको छ, फेरि सेम पासवर्ड राखिदिन्छु र क्रिएट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ नजिक क्रिएटमा क्लिक गरिदिनु होला। क्रिएट गरिसकेपछि यहाँ नजिक केही क्वेसनहरू राख्नुपर्ने हुन्छ। यहाँ नजिक जस्तै फेभराइट टिचर नेम भनेको छ साथीहरू, जस्तै केही राख्न सक्नुहुन्छ। म तपाईहरुलाई देखाउनको लागि यो चाहिँ राख्दैछु गोपाल, अर्को पनि सेम त्यही राखिदिन्छु, केही फरक पर्दैन साथीहरू। यो चाहिँ हामीले बिर्सनु हुँदैन, किनकि यदि तपाईले इनकेस डिलिट गरी पठाउनु भयो भने तपाईको फेरि रिकभर गर्नको लागि सजिलो हुन्छ। त्यसपछि त्यसको लागि चाहिँ हामीले यो राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सेभ एन्ड स्टार्ट भनेको अप्सन देख्न सक्नुहुन्छ यहाँ नजिक, त्यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि हामीले पासवर्ड राखिसकेका छौँ साथीहरू। सबैभन्दा चाहिँ यो ग्यालरीलाई खोलेर हेरौँ। हामीले यहाँ क्यालकुलेटर पनि युज गर्न सक्छौँ। जस्तै हामीले यसरी युज गर्न सक्छौँ भने हामीले क्यालकुलेटर बाहेक अरू हामीले यो एपलाई भिडियो फाइलहरू, तपाईँले फोटोहरू तपाईँले देखाउन नचाहेको अथवा त्यस्तो सेपरेट कुराहरू छन् भने तपाईँले हाइड गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले पासवर्ड अघि क्रिएट गरेका थियौँ, त्यो सेम पासवर्ड राखिदिनु होला र पासवर्ड टाइप गरिसकेपछि तपाईँको ओपन हुन्छ। यसरी ओपन भइसकेपछि साथीहरू हामीले सबैभन्दा फर्स्टमा चाहिँ सेटिङहरू गरौँ। सेटिङ गर्न तपाईँलाई देखाउँछु कसरी गर्ने भन्ने बारेमा। सेटिङ गर्नको लागि चाहिँ यहाँ नजिक टपमा देख्न सक्नुहुन्छ सेटिङको अप्सन आइकन, त्यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि साथीहरू यहाँनिर चेन्ज पासवर्ड भनेको छ सबैभन्दा टपमा, त्यो चेन्ज पासवर्डलाई चेन्ज पनि गर्न सक्नुहुन्छ साथीहरू। पासवर्ड रिकभरी इमेल भनेको छ, इमेलमा पनि इमेल पनि राख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर चाहिँ सबैभन्दा गर्नुपर्ने कुरो चाहिँ के छ भने हामीले यो चाहिँ इक्वल टु चाहिँ राखौँ साथीहरू, किनकि हाम्रो कुन इनकेस 1 2 3 टाइप भयो भने अटोमेटिक लक चाहिँ अन हुन्छ। त्यसैले साथीहरू यो इक्वल टु चाहिँ हाम्रो इक्वललाई चाहिँ अन गरिदिउँ। यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ साथीहरू। अनि अर्को सेटिङ चाहिँ यो भनेको छ 1 सेकेन्ड राखिदिउँ साथीहरू। त्यसपछि अरू सेटिङहरू चाहिँ हामीले के फेस डाउन लक भनेको छ साथीहरू, यो पनि राख्न सक्नुहुन्छ। यति गरिसकेपछि म अब तपाईँहरूलाई पासवर्ड चेन्ज गर्नको लागि यहाँनिर देखाउन चाहन्छु। ओल्ड पासवर्ड राखिदिनु होला, न्यू सेम यहाँनिर जे जे भनेको छ त्यही अनुसारले गर्न सक्नुहुन्छ साथीहरू। यसरी पनि चेन्ज गर्न सक्नुहुन्छ भने म अब तपाईँलाई पिक्चर चाहिँ कसरी, जस्तै आफ्नो हाइड गर्ने फोटो चाहिँ कसरी हाइड गर्ने भन्ने बारेमा देखाउन चाहन्छु। त्यसको लागि चाहिँ यो पिक्चर भन्ने अप्सन सबैभन्दा टपमा देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि चाहिँ यहाँ सबैभन्दा स्क्रिनको सबैभन्दा लास्टमा देख्न सक्नुहुन्छ प्लस आइकन, प्लस आइकनमा क्लिक गरिदिनु होला र फोटोहरू चुज गर्नुहोला। जस्तो फोटो एल्बममा जानुहोला। फोटो एल्बममा गइसकेपछि साथीहरू कुनै पनि फोटोलाई सेलेक्ट गर्नुहोला, हाइड गर्न चाहेको, तपाईँले हाइड गर्न चाहेको फोटोलाई। त्यसपछि यहाँनिर चाहिँ सबैभन्दा टपमा देख्न सक्नुहुन्छ लकको चाबीको आइकन देख्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। यदि क्लिक गरिसकेपछि साथीहरू हाइड भइसक्यो भनेर यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि डनमा क्लिक गरिदिनु होला। यसरी तपाईँको यहाँनिर अलरेडी आइसकेको छ साथीहरू, हाम्रो फोटो चाहिँ हाइड भइसकेको छ भने अब जस्तै हामीले 1 2 3 टाइप गर्ने बित्तिकै हाम्रो लक चाहिँ अन भएको थियो भने 1 2 3 टाइप मात्रै गरेर हुँदैन, हामीले इक्वललाई पनि हामीले सेट गरेका थियौँ सेटिङमा गएर। त्यसपछि इक्वललाई प्रेस गरिसकेपछि मात्रै हाम्रो लक चाहिँ अन हुन्छ। त्यसपछि यहाँनिर चाहिँ भिडियो चाहिँ हाइड गर्नको लागि चाहिँ भिडियो सेम पहिलाको जस्तै प्रोसेस हो साथीहरू, सेम त्यही गर्नु होला। यो भिडियोमा जानु होला, यहाँनिर 3 डट देख्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला अथवा यहाँनिर क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ प्लस आइकन सबैभन्दा लास्टमा, त्यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि भिडियोमा जानु होला, भिडियो एल्बम भनेको गइसकेपछि साथीहरू कुनै पनि एउटा भिडियोलाई सेलेक्ट गरिदिनु होला।
एल्बममा
भिडियोलाई सेलेक्ट गरिसकेपछि यहाँनिर सेम पहिलाको जस्तै प्रोसेस देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर सबैभन्दा टपमा देख्न सक्नुहुन्छ लकको आइकन, त्यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि साथीहरू यसरी हाम्रो डाउनलोड भइरहेको छ साथीहरू, सरी डाउनलोड भनेको हाइड भइरहेको छ साथीहरू, तपाईँहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ। त्यसपछि यहाँनिर डिलिट मेनुअली भनेको छ। सबैभन्दा के चाहिँ गर्नुपर्छ भने हामीले डिलिट मेनुअली भन्यो भने चाहिँ हामीले यो सेट गऱ्यो भने चाहिँ साथीहरू अटोमेटिक उता यहाँनिर चाहिँ हाम्रो भिडियो हाइड हुँदाखेरि उता डिलिट भएर आउँछ साथीहरू, उता तपाईँको स्क्रिनमा चाहिँ हुँदैन, ग्यालरीमा हुँदैन। आजको भिडियो यति नै साथीहरू। भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गरी साथीभाइहरूलाई सेयर गर्न नभुल्नु होला। अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद।